नमस्कार दर्शकवृन्द, अहिले यो देशमा यता फर्क्यो बालेन, उता फर्क्यो बालेन, घोप्टो पर्यो बालेन, कोल्टे पर्यो बालेन, जे गर्दा पनि बालेन मात्रै देखिन थालेको छ। होइन, के हुँदैछ हौ यो? पहिला बाहरू मात्रै थिए, अहिले लेन जोडेर बालेन मात्रै देखिन्छ त। यस्तै पारा हो भने नि बाहरू हार्ट एट्याक भएर जान्छन् होला हौ। बाहरूका अरौटे भरौटेहरूलाई हार्ट एट्याक आउँदाखेरि गर्नुपर्ने सामान्य उपचारको बारेमा टेर्लिङ नदी त नहोला जस्तो छ त। यी मोरा नयाँहरूले हाम्रा बाहरूको 82मै 84 गर्दैनन् जस्तो छ यार। सुली चाहिँ चेपाइ नहाल है भन्दै भान्जाको व्रतबन्ध कराक कुरुक सकेर काठमाडौँ भ्याली सर्लक्कै डुलिसकेर गाडीमा उल्टी सुल्टी क्वालिटी हान्दै कर्मथलो आइसकेपछि आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यो डाका कता हरायो भनेर कमेन्टमा मेसेजमा मलाई खोज्ने, मलाई सम्झेर उलिक उलिक बाडुली आउने गरी बनाइदिने सबैमा न्यानो माया र बोनसमा फ्ल्याङ्किस दिन चाहन्छु। कसरी हौ? तर केटाहरूलाई मात्रै है, केटीहरूलाई फ्ल्याङ्किस दिन्न, मलाई लाज लाग्छ, बुढीले मार्छ क्या। 3 किलोमिटर परैबाट नमस्कार गरेर धन्यवाद भन्न चाहन्छु। खैर आजको कन्टेन्टमा जाउँ। 2074 सालमा केपी ओली भनेपछि सबै मक्ख हुन्थे, सबैले KP Oli I love you, I love you, I love you भन्थे, फ्ल्याङ्किस हानेर उदुमै गर्थे। ऐ पनि एमाले तुर्लुङ, सै पनि एमाले तुर्लुङ भन्दै नाच्थे। आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई भन्थे। अहिले पनि भन्छन्, तर अहिले चाहिँ पुरा प्युर लाछाप लगाएको कार्यकर्ताले मात्रै भन्छन्, जनताले भन्दैनन्। जनताले त नाम पनि लिन चाहँदैनन्। त्यति बेला नाकाबन्दीमा अडान लिएको नेता राष्ट्रवादी नेता भनेर सबैले प्रशंसा गरे, मैले पनि गरेँ। उखान टुक्का कति मिठा मिठा हान्थे बुढाले, अरूको कति मजाले रोस्ट हानेर खिल्ली उडाउँथे। म त फ्यान भएको थिएँ। त्यति बेलादेखि नै मैले रोस्ट हान्न सिकेको, मेरो गुरु हो। सायद मलाई रोस्टिङ कमेडी मन परेर होला उहाँको भाषणले मलाई प्रभाव पार्यो। त्यो माथि झन् रेल, पानी जहाज, घर घरमा पाइपलाइनबाट ग्यास, समृद्ध नेपालको नाराले देश खायो। प्रचण्ड केपी मिलेर अब देशले स्ट्रङ सरकार पायो भनेर सबै जनता खुसी भए। भोट दिएर जिताए पनि, तर गफ एकातिर काम एकातिर भयो। सत्तामा पुगेपछि अहङ्कार बढ्न थाल्यो। दुई चारवटा बाटाघाटा त बनिए, तर भ्रष्टाचारले मुलुक चुर्लुम्मै डुब्यो। विदेशी ऋण बढ्यो, तर त्यो अनुसारको विकास भएन। भ्रष्टाचारको काण्डै काण्ड आयो, काण्ड आयो ठिक छ, तर त्यो काण्डमा मुछिएकाहरूलाई त मेरो मान्छे ल बधाई छ भनेर ढाप मार्न थालेपछि ओलीको क्रेज खच्किन थाल्यो। त्यही माथि दुई दुई पटक संसद विघटन गरे, आफ्नो आलोचना गर्नेहरूलाई पुरै दबाएर राख्न थाले, पार्टी नै प्ल्याट्टै फुटाए, म बाहेक अरू कोही केही होइन भन्न थाले। ओलीले भ्रष्टाचार गरे गरेनन् थाहा भएन, तर भ्रष्टाचार गर्नेलाई भरपुर साथ दिए। मै हुँ संविधान, मै हुँ सरकार भन्न थाले। सरकारी जग्गा कप्लक्कै खानेलाई अर्थमन्त्री बनाए। पुलिस गोद्ने आफ्ना केटाहरूलाई छोडिदिए। जापान लगी लगी मानव तस्कर गर्नेलाई पनि छोडिदिए। पोखरा विमानस्थलमा घोटाला गर्नेहरूलाई पनि छोडिदिए। आफ्नो नेताले बच्चालाई गाडीले हान्दा पनि यो सामान्य हो भन्न थाले। भिजिट भिसाको काण्डमा जनता लुट्नेलाई पनि छोडिदिए। आफ्नै नागरिकलाई शरणार्थी बनाउनेलाई मन्त्री बनाए। गिरिबन्धु बगानको फाइल टुइक्क बाँधेर राखे। आफ्नो मान्छेले सहकारी खाँदा स्याबास दिँदै अरू रिस उठेकाहरूलाई चाहिँ खेदो गरे। नयाँ आएका युवालाई झन खेदो गरे। आलोचना सुन्न नसकेर सामाजिक सञ्जाल नै बन्द गरे। यस्ता हजारौं काण्डले जनतामाझ आक्रोश पैदा भइरहेको थियो। महँगी बढेर रोजगारी नभएर युवाहरू निराश थिए। भोट हालेर के हुँदो रहेछ र भनेर युवाहरूको दिमागमा पसेको थियो। त्यसपछि ठुलो जेनजी विद्रोह भयो। हुँदा हुँदा भ्रष्टाचार बन्द गर भनेर सडकमा आएका अबोध बालबालिकाको हत्या गर्ने सरकारको प्रधानमन्त्री पनि ओली नै बने।
हाम्रो त काख मात्र होइन, मेरो त वंशै उजाडिदिए। के गरे यिनीहरूले? मेरो बच्चालाई मैले कुनै दिन एक थप्पड नहानेर यत्रो हुर्काएको बच्चालाई यसरी मारिदिए होइन।
त्यसपछि पनि उनमा भएको घमण्ड अहङ्कार घटेन। जेनजी आन्दोलनलाई कहिल्यै राम्रो भनेनन्, हामीले गल्ती गर्यौँ कहिल्यै भनेनन्, अझ श्रद्धाञ्जली समेत दिएनन्। अहिले भर्खर 5 महिनापछि भोट माग्नलाई चुनाव लागेपछि भने जस्तो गरेछन्। उनको दाहिने हात देब्रे हातहरूले पनि परिवर्तनका लागि भ्रष्टाचारको विरुद्ध लडेकाहरूलाई आतंककारी भने।
जेनजी भन्ने चाहिँ आतंककारी हो, लुटेरा हो, डाका हो, फटा हो। यो जेनजी भने बदनाम नाम हो नेपालको लागि। मुर्दाबाद, जेनजी निषेध, जेनजी बहिष्कार।
आफ्नै कार्यकर्तालाई लाज भइसक्यो म यो पार्टीको हुँ भन्नको लागि, तर यिनीहरू सुध्रिएनन्।
जेनजी भनेका को हुन्? आतंकीकारी हुन्। जेनजीलाई मेरो सरकार आयो म जेनजीलाई जेल हाल्छु भनेर अहिले पनि महेश बस्नेत बोलिराखेको छ। अहिले पनि महेश बस्नेत त्यो कुरा बोलिराखेको छ। राजनेताको बोल्ने कुरा हो त्यो। राजनेताले त्यस्तो कुरा बोल्छ? कसरी यिनीहरूको पछि गएर भोट माग्ने? अब त्यहाँ मिटिङ बैठकमा म भदौको महिनादेखि जान सकेको छैन, मेरो मनले मानेको छैन। चुनाव आयो, चुनावमा नेताहरू उठेका छन्, मैले जानुपर्छ नि त, भोट माग्नुपर्छ एमालेको नाममा। कसरी माग्ने? मान्छेले टाउको हेर्छ नि त, हेर्ने त टाउको हो जनताले। टाउको कस्तो छ त हाम्रो? टाउको कस्तो छ भनेपछि फलानु नगर त फलानु जिल्ला त गु हो, फोहोर हो, यो मात्रै म बस्ने ठाउँ सफा हो भनेर अभिव्यक्ति आइराखेको छ। एउटा देश चलाउने राजनेताले त्यो जिल्ला गुया हो, फोहोर हो र मेरो बस्ने जिल्ला सफा हो भन्न मिल्यो? ऊ देशको प्रधानमन्त्री भएर त्यो जिल्ला किन बनाएन उसले? धनुषा जिल्ला महोत्तरी जिल्ला किन बनाएन उसले? किन दमक मात्रै सफा देख्यो? त्यस्तो बोल्ने हो? अनि शोभा पाठक रात दिन गीत गाएकी गाएछ, मलाई यति पीडा छ भनेर उसको मुद्दै दर्ता नहुने, अनि हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने गर्दै नगर्ने, 2 वर्ष कार्यकाल भन्दा माथि जानु हुँदैन भनेर निर्णय गर्यो, भोलिपल्ट त्यो निर्णय फेरिदिने। अनि 70 वर्षभन्दा माथि हतिमान लाग्यो, अब चाहिँ पार्टी नचलाउनु पाउने भन्ने निर्णय गर्यो, ठिकै भयो, सबले माने। त्यसपछि होइन 74 भइहाल्यो, अब मै हुनुपर्छ भन्ने, केन्द्रमा त्यस्तै, जिल्लामा त्यस्तै, जताततै त्यस्तै। त्यो भएको हुनाले न त बोली स्वभाव राम्रो छ, न त व्यवहार राम्रो छ, न त काम गराए राम्रो छ। कसैका काखका छोराहरू मरेका छन्, म दुःखका साथ भन्न चाहन्छु, कोख रित्तिएको छ कसैको, भगवान कोख रित्तिएको छ, छोराहरू मरेका, ती मरेका छोरा मेरै हुन्, मरेको जनता मेरै हो, त्यो जनता नमर्नु पर्ने थियो, मर्यो मेरो नेतृत्वमा, मेरा पनि केही कमी कमजोरी छन् भनेर भन्नु पर्दैन, नेतृत्वले भन्नु पर्दैन। को हुन् ती जेनजी भनेका? ती दलाल हुन्, ती चोर हुन्, मेरो सरकार आयो भने जेल हाल्छु भन्ने कुरा गरिरहेछ, त्यो भन्न मिल्यो? आजको मितिदेखि म एमालेको कुनै पनि तह तब्कामा नबसेको नरहेको जानकारी गराउँछु। धन्यवाद।
आफ्नै पार्टीकोलाई यसरी मुख देखाइसक्नु भएको छैन। यही कारणले आज 74 सालको केपी ओली ओझेलमा परेर झन धेरै क्रेज लिएर जनताको अन्तिम आशा विकल्प भएर बालेन आएका छन्। त्यति बेला ओलीले भाषण गरेर जनतालाई आकर्षित गरे, तर अहिले बालेन नबोलिकन भाषण भन्दा पनि एक्सन बढी देखाएर पपुलर भइरहेका छन्। बालेन जता गयो उतै मान्छेको कुडुलो लागिरहेको छ। पुरानो पार्टीहरूको सातो पुत्लो गइसक्यो। अहिले अन्य पार्टीहरूको नेताहरू आफ्नो एजेन्डा भन्दा पनि बालेनलाई गाली गरेर भाषण गरिरहेका छन्, तर बालेन चुपचाप जनतामाझ गइरहेका छन्। कसैलाई गाली नगरी छोटो र मिठो तर्क गरेर सबै जनताको मन जितिरहेका छन्। लामो भाषण गर्न जान्ने मात्र नेता हुन्छ, विद्वान हुन्छ भन्नेहरूको लागि यही नाप्यो, लामो नबोलिकन पनि नेता हुन सक्छ भन्ने उदाहरण भएका छन्। एउटा पालिकाको मेयर हुँदा देश हल्लाएका, विश्वको 100 प्रभावशाली नेतामा परेका, मुखभन्दा धेर हात चलाउने नेता, सङ्घ सरकारले साथ नदिँदा पनि बाटो घाटो, शिक्षा, स्वास्थ्य, फोहोर व्यवस्थापनमा आमूल परिवर्तन ल्याएका बालेन, मेयरको पावर कत्रो हुँदो रहेछ भनेर देखाएका बालेन अब झन प्रधानमन्त्री भयो भने के गर्छ होला भनेर सबै नेपालीहरूले आशा गरेका छन्। हुँदा हुँदा घन्टी हेर्दै मन नपर्नेहरू पनि तूने मारी एन्ट्री अरे दिलमा बजी घन्टी अरे ट्वाङ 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 भनेर उनकै पक्षमा उभिन थालेका छन्। हुँदा हुँदा दमकको नेपाली काङ्ग्रेस र एमालेको युवा सङ्घका सभापतिहरू पनि पार्टी नै परित्याग गरेर बालेनलाई सघाउन लागेका छन्। यो देखेर अहिले काङ्ग्रेस एमाले पुरै अत्तालिएका छन्। त्यहीमाथि जनता नेता भेट्न आउनु पर्नेमा ओलीकै इलाकामा बालेनको डेरामा भेट्नेको लाइन लागेपछि ओलीलाई बालेन पिरमाथिको व्यथा भएको छ। अहिले बालेनलाई दोष लगाउने ठाउँ नभएर लुसिफर भनिरहेछन्, तर लुसिफरको अर्थ कारण उनीहरूलाई नै थाहा छैन। देश जलाउने मुला भनिरहेका छन्, तर आधार केही पनि छैन। बालेन समर्थकले 23 गतेको मारेको बच्चाहरू फिर्ता देऊ भनिरहेछन्, तर उनीहरू चाहिँ 23 गते हामीलाई थाहा छैन, के भयो हामी त निदायौँ कि क्या हो, 24 गते मात्रै थाहा छ भन्दै कराइरहेका छन्। हुँदा हुँदा सामाजिक सञ्जालमा हिरो भएर केही पनि हुँदैन, जनतामा जान सक्नुपर्छ भनेर गफ दिन थालेका थिए। अहिले बालेन जता मान्छेको कुडुलो त्यता देखेर सातो पुत्लो उडिसकेको छ। फेरि अहिले फेसबुकमा लाइक, कमेन्ट र सेयर सबै फेक हो भन्दै विरोध गर्न थालेका छन्। अब पछि चुनावमा आएको भोट पनि सबै फेक हो भनेर भन्नु बेर लाउँदैनन्।
74 सालमा ओलीको क्रेज जस्तो थियो, अहिले त्यसको डबल क्रेज बालेनको देखिएको छ। काम गर्दै जाँदा अलिअलि गल्ती हुन्छ, तर त्यो बेला ओली राम्रै नेतामा गनिन्थे। तर जब सत्ताको उन्मादमा दम्ब र घमण्डले भरिए, जब आफ्नो अरौटे भरौटेले जे काला करतुत गरे पनि साथ दिन थाले, मजाले ढाप मार्न थाले, त्यसपछि उनको पतनको बाटो सुरु भयो। अब सच्याउँदा पनि सच्चिने ठाउँ देखिन छाड्यो। अब हामीले कति भन्नु यार, के भन्नुहुन्छ बा, तपाईँ आफै भन्नुहोस्, केपी ओली देशको लागि कस्तो हुनुहुन्छ र उहाँलाई के गर्नुपर्छ?
केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो पनि गाडी दिनुपर्छ।
के बोल्नु भएको?
मेरो गल्ती हो त?
होइन होइन, मेरै गल्ती हो, मैले यस्तो प्रश्न सोध्नु हुँदैन थियो, मलाई के थाहा त अब मनैबाट उत्तर दिनुहुन्छ भनेर। यो कुरा छाडिदिउँ, अब अगोरी बाबासँग कुरा गरौँ। अगोरी दादा, ए दादा होइन, अगोरी बाबा, यसपालि कसलाई भोट हाल्नु सुझाव दिनु न।
चुनाव भोट हाल्दाखेरि दिमाग सही राखेर कसलाई भोट दिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा जनताले जान्नु पर्यो। आबा भुसकुन्डी बियर जिन्दाबाद कुत्ताबाद मुर्दाबाद खाते चोर जस्तो दियो भने थाप्लोमै नकम्मले हानेर मारिदिनु फेरि मलाई दिमाग ठिक छैन।
हेत्तेरिका मार्छन् कि क्या हो, बरु भोटै हाल्दिनँ म त। यहाँ फेरि प्रकाश सपुतले रवि बालेनलाई आग्रह गर्नुभएछ, धेरैको मन दुखाएर हातेमालो गर्दैछु, निराश नबनाउनु होला भनेर। त्यो त हो, त्यत्रो एमालेहरूको, केपी बाको, कमरेड ज्योति मगरको मन दुखाएर आउनु भएको छ एमाले पार्टी छोडेर, उहाँलाई निराश नबनाइदिनु होला। उता लागेर फिल्म र घर डुब्यो, अब तपाईँहरूले करियर नडुबाइदिनु होला। अनि प्रकाश दाजु, त्यत्रो पार्टीमा लागेर समानुपातिको उम्मेदवार भएको मान्छे पार्टीको लागि एक शब्द बोल्नुहुन्न त, भोटै माग्नुहुन्न त, कि जिब्रो चिप्लेर राष्ट्र स्वतन्त्र पार्टीको सूर्य चिन्हमा मतदान गर्नुहोला भनेर भन्छु होला भनेर त होइन। होइन, त्यो कुरामा त एकदम सचेत हुनुपर्छ। म त कहिलेकाहीँ एक्सको नाम लिएर बुढीलाई बोलाउँदो रहेछु। अब प्रचण्ड दादासँग कुरा गरौँ। प्रचण्ड दादा, यो बालेनले घन्टी बजाएर त हैरान पार त हौ, जता पनि ऊ मात्रै देख्छु, केही हुन्छ कि के हो अब?
बौद्ध भिक्षु रहेसँग घन्टी बजाउने तरिकाले यो देशमा हुनेवाला चाहिँ केही पनि छैन। घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन।
अनि उनीहरूको चुनाव चिन्ह घन्टी छ, अनि बजाउन दिनु न त हौ। तपाईँलाई अस्ति मैले चुनाव चिन्ह फेर्दाखेरि बजाउन मिल्ने खालको राख्नु भने होइन, किन तारा राखेको, आकाशको फल आँखा तरी मर जस्तो। अहिले उनीहरूले घन्टी बजायो भनेर रिसाएर भयो, तपाईँले पनि त शङ्ख राखेको भए अहिले टु पार्दा हुँदैन थियो। अनि महेश दादा, के खुसीको खबर छ भन्दै हुनुहुन्थ्यो नि?
खुसीको खबर, चुनाव नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर जितेको छ।
वाउ, कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल, चुनावै नलडी जित्यो है।
यसपालिको निर्वाचन नलडिकन जितको सुरुवात भएको छ। सुनिता डङ्गललाई कार्यवाहक मेयरको हार्दिक शुभकामना छ। रुपी खरले राजीनामा दिएको छ। नलडिकन नेकपा एमाले जितेको छ।
जित्यो जित्यो, अब खुसी हुनुपर्छ हामी। अब हामी चुनाव लडेर जित्दैनौँ, अन्तिम जित हो यो। यस्तै कसैले छोडेर पाइयो भने भाग्य, भगवानको लीला पनि अपरम्पार छ हौ, अनेक देख्नुपर्छ। बोलो राधे राधे। अनि बा, तपाईँलाई जेन्जीले फोन गरेर के भने अरे?
सिरक ओढेर सिरक भित्रबाट मोबाइलमा फोन गरेर म जेन्जी बोल्दैछु।
के भन्छ?
साना कुरा गर्दैन, हात्तीभन्दा ठुला कुरा गर्छ।
गर्छ नि, तपाईँहरूको 30-35 वर्षको विरासत ढालेको छ, अनि अलिअलि फुटानी त देखाइहाल्छ नि। सिरकभित्रबाट फोन गर्यो भनेर नरिसाउनु न, जाडो छ अब सिरक त ओढोस् न त हौ। अनि भरे सिरक नओडिकन कठ्याङ्ग्रेर मऱ्यो भने फेरि अर्को लफडा लाग्छ तपाईँलाई, लोदर लागिरहेछ तपाईँलाई। अनि तर्सिनु भयो कि के हो?
हामी तर्सिने?
के तर्सिनु हुन्थ्यो र तपाईँ? त्यत्रो जेन्जी आन्दोलन हुँदा त नडराई हेलिकप्टरमा भाग्नुभयो।
तर्सिनु पर्ने कुनै आवश्यकता छैन।
छैन छैन। अनि अब प्रधानमन्त्री बन्नेवाला बालेनलाई कस्तो ठान्नुहुन्छ?
प्रधानमन्त्री बन्नेवाला नाम चलेका मान्छेलाई अलिक बाठै ठानेको थिएँ। अध्यक्ष अर्कैलाई, उपाध्यक्ष अर्कालाई, पार्टी अर्कालाई, सबै अर्कालाई दिएर अनि प्रधानमन्त्री तिमी खाउला भनेर।
अनि सबै तपाईँ जस्ता हुन्छन् त, आफूलाई मात्र चाहिने, बाँडीचुँडी जिम्मेवारी लिन्छन् होला नि। चिचीको पनि लोभ, पापाको पनि लोभ गर्यो भने त अनि फेरि हेलिकप्टर रेडी गरिहाल्नुपर्छ, अनि बरु यही ठिक छ नि। अनि बा, सुशीला आमाले म यिनीहरूको अनुहार पनि हेर्न चाहन्न भन्नुहुन्थ्यो, अहिले बुढा होइन युवाहरू चाहिन्छ भन्दै हुनुहुन्छ, यो विषयमा के भन्नुहुन्छ?
मेरो झापा क्षेत्र नम्बर 5 मेरो ठाउँ हो, चुनाव लड्ने। म फेरि त्यहीँ गएर चुनाव लड्छु। म सुशीला कार्कीजीलाई आह्वान गर्छु, तपाईँ आएर जितेर देखाउनुहोस्।
ह्या तेरिका, के बुढी मान्छेलाई च्यालेन्ज दिएको हो तपाईँ पनि फेरि? त्यो सानो फुच्चे बालेन भन्ने केटालाई जितेर देखाउनु न पहिला, अनि आमासँग भिड्नु। यसपालि मतपत्र नचपाइकन जितेला जस्तो छैन। पूर्व सहकर्मी कमरेडको छोराछोरीसँग ट्युसन लिँदै गर्नु है। अनि साल दाजु, केपी ओलीलाई भोट हाल्नु त होला नि होइन?
केपी ओली गद्दारलाई याद गर्नु होला। तपाईँहरूले कुनै हालतमा पनि भोट दिनुभयो भने तपाईँहरूले आफ्नो आची आफैले खाए जस्तो हो।
त्यसो नभन्नु न हौ, बरु म आची नै खान्छु कि भोट चाहिँ हाल्छु यार दाजु। कस्तो खालको मान्छे हो तपाईँ त, बरु आमालाई सोध्नु पर्यो, सपोर्ट गरिहाल्नुहुन्छ नि। आमा, यसपालि केपी ओलीलाई चुनावमा सहयोग गरौँ होइन?
अब पनि त्यही उखान टुक्केलाई सहयोग गर्न भने अनि जनताले पनि बरु ऊ त्यहाँतिर घाँस खाँदा हिँडे पनि हुन्छ।
आची भन्दा त घाँस ठिक ठिकै हो, बरु आमा बरु अलि ठिक हुनुहुन्छ। ए दाजु, केपी ओलीले जित्छन् होइन त?
केपी ओलीले त जित्दैन, अरूको त कुरै छोड्दैन, पैसा बिछाए पनि जित्दैन।
साँच्चै जित्दैनन्?
जित्दैन।
तपाईँ त एमाले होइन पहिले, घन्टी भइसक्नु भयो कि क्या हो, कसरी जित्दैन?
त्यस्तो सोच विचार भएको मान्छेले पनि जित्छ। आजको स्थितिमा ल ठिक छ, जेनजीहरूले आन्दोलन गर्यो, घुसपेट भयो, के भयो, उनी त चुपो लागेर गुन्डुमा हो कि लुन्डुमा हो कहाँ बस्न पर्ने बसेर देशको परिस्थितिलाई साम्य भएपछि निक्लिन पर्थ्यो नि त। कोसँग दादागिरी गर्न खोजेको? के जनता अहिलेको जनता पहिलाको जस्तै छ?
अलिअलि दादागिरी त भइहाल्छ नि हौ, मिलन चक्रेको पार्टी हो। अनि मेरो त छेउछाउमा केटाहरू छ भने कम्ता आँट आउँदैन, उनी त गुन्डुको राजा हो, त्यो त सामान्य कुरा हो नि। हावा कुरा गर्ने बरु विश्लेषकलाई सोध्नु पर्यो। अनि विश्लेषक सर, ओली भ्रष्ट हो त? भित्र मनदेखि नै भन्नु त।
एक नम्बरको भ्रष्ट को छ भने त्यो केपी ओली छ। केपी ओली यति भ्रष्ट हो नि, ऊ जति साइदै भ्रष्ट अब जन्मिँदैन।
कसैले राम्रो कुरा गर्दैनन् त? सुन्दरमणि दीक्षितलाई सोध्नु पर्यो। एमालेलाई भोट दिन्छन् त जनताले काका? अब
एमाले खत्तम, किनभने जनताले एमाले चाहिँ अनि भोटै दिएन, दिन्न दिन्नन्।
किन दिन्नन् हौ? ओली जतिको मान्छे अध्यक्ष छन्।
ओली त अहिले जनताको नजरमा त कसिङ्गर भइसकेको छ। भने यस्तो दम्बी, यस्तो निर्दयी, यस्तो मानवता नभएको व्यक्ति, जबकि त्यति बच्चाको हत्या हुँदाखेरि शब्द दुःख प्रकट छैन, अलिकति पनि जिम्मा हो, मैले जिम्मा लिनुपर्छ भनेर त्यो नैतिकता पनि देखाएन। त्यो व्यक्तिले मुलुक हाँक्नुहुन्छ या पार्टी हाँक्नुहुन्छ?
भइहाल्छ नि, अलिअलि घमण्डी त हो कि, तर त्यति साह्रो चाहिँ होइन है। 5 महिना पछाडि भए पनि श्रद्धाञ्जली त दिए त। कहिलेकाहीँ बुद्धि पुग्दैन, त्यस्तै त हो नि। अरूले जेसुकै भनोस् कि म त सपोर्ट गर्छु। बा, म तपाईँलाई सपोर्ट गर्न चाहन्छु कि बालेनलाई जित्नुपर्छ है, के गरिदिनु पर्यो मैले भन्नु त?
लाइक त थिचिदिनुहोस् बाबा।
हुन्छ हुन्छ, कता छ हौ लाइक चाहिँ?
त्यहीँ छेउमै हुन्छ लाइक।
हुन्छ हुन्छ हुन्छ, हिजोदेखि पखाला लागिरहेछ कि गाह्रो भइरहेछ हौ अलिकति।
त्यो गाह्रो कुरै छैन, लाइक थिचिदिनु।
जाडोले हात पनि कठ्याङ्ग्रिरहेछ कि। हुन्छ हुन्छ, म गर्छु।
कमसेकम त्यति गर्न सकिन्छ।
तर अरू कुरा जेसुकै भए पनि हामीले कम्बोडियामा हेड अफिस भएको एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।